छोरीलाई शिक्षा निबन्ध। छोरीलाई शिक्षा दिनु आजको समाजको अत्यन्त महत्त्वपूर्ण आवश्यकता हो। शिक्षा मानिसको जीवन उज्यालो बनाउने माध्यम हो र यसले व्यक्तिलाई आत्मनिर्भर र सचेत र सक्षम बनाउँछ। छोरी र छोरा दुवै समान हुन् भन्ने कुरा व्यवहारमा उतार्न छोरीलाई पनि समान रूपमा शिक्षा दिन आवश्यक छ। पहिलेको समाजमा छोरीलाई घरधन्दामै सीमित राख्ने चलन थियो। छोरी त पराई घर जाने भन्ने सोचका कारण धेरै छोरीहरू विद्यालय जानबाट वञ्चित भए, तर समय परिवर्तन भइसकेको छ। आज छोरीहरू डाक्टर, इन्जिनियर, शिक्षक, पाइलट, नेता जस्ता हरेक क्षेत्रमा सफल हुँदै आएका छन्। यसले देखाउँछ कि अवसर पाए छोरीहरू पनि कुनै कुरामा कम छैनन्। छोरी शिक्षित भएमा परिवार नै शिक्षित हुन्छ। शिक्षित छोरीले आफ्ना सन्तानलाई राम्रो संस्कार र शिक्षा दिन्छन्। यसले समाजमा कुरीति, अन्धविश्वास र अशिक्षा हटाउन ठूलो भूमिका खेल्छ। साथै शिक्षित छोरी आत्मनिर्भर बन्छिन् र देशको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउँछिन्। छोरीलाई शिक्षा दिनु भनेको केवल विद्यालय पठाउनु मात्र होइन, उसलाई आत्मसम्मान, निर्णय क्षमता र अधिकारका बारेमा सचेत गराउनु पनि हो। शिक्षा पाएपछि छोरीहरूले आफ्ना अधिकार बुझ्छन् र अन्यायको विरुद्ध आवाज उठाउन सक्छन्। यसले महिला हिंसा, बालविवाह जस्ता समस्याहरू घटाउन मद्दत गर्दछ। अन्त्यमा छोरीलाई शिक्षा दिनु देशको उज्जवल भविष्य निर्माण गर्नु हो। छोरी र छोराबीच भेदभाव नगरी समान अवसर दिनु हाम्रो सबैको कर्तव्य हो। छोरी पढे घर उज्यालो, देश समृद्ध बन्ने कुरा आत्मसात गर्दै हरेक छोरीलाई शिक्षाको अधिकार सुनिश्चित गरिनुपर्छ। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेख्नुहोला। Thanks for watching, like and subscribe for more.